हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू। हिजोको भिडियोमा हामीले कसरी कहाँदेखि कुन कुन च्याप्टर पढ्ने र कसरी कसरी पढ्दा कसरी हामीलाई फाइदा हुन्छ भन्ने कुराहरू डिस्कस गऱ्यौँ भने आजको भिडियोमा हिजो गरेको मैले बाचा अनुसार 7 बजे हजुरलाई न्युमेरिकल भिडियो आउँछ भने जस्तै अब हजुरलाई प्रत्येक दिन 7 PM, रातिको 7 PM मा हजुरलाई के गर्छ, इकोनोमिक्सको भिडियोहरू आउँछ है, क्लास 12 को है। हो, त्यसै अन्तर्गत मैले युनिट 2 पढ्ने भन्ने बाचा गरेको थिएँ हजुरलाई मैले, होइन। युनिट 2बाट नर्मली हजुरहरूलाई एक्जाममा 1 मार्क्सको भन्दा पनि 1 मार्क्सको कहिलेकाहीँ आएको छ भने एउटा 5 या 8 मार्क्सको न्युमेरिकल आउने गर्दछ। जस अन्तर्गत हेर्नु यहाँ ओल्ड is गोल्डमा हेर्नुभयो भने तपाईँले यहाँ छ युनिट 3 2 भनेर छ हजुरलाई मार्केट एन्ड रेभिन्यू कर्भ भनेर छ, होइन। यसमा केही सर्ट क्वेसनहरू छन्, यहाँ देख्नुभयो तपाईँले यता साइडमा, र साथै यहाँ केही सर्ट क्वेसन छन्, जम्मा जम्मी 5वटा सर्ट क्वेसन र यहाँ अलि मस्त टन्नै तपाईँको 5 मार्क्समा क्वेसनहरू छन् है। यहाँ पनि छ 5 मार्क्सको क्वेसन, यहाँ पनि छ 5 मार्क्सको क्वेसन है। मैले यो ओल्ड is गोल्डको फोटो पनि राखिदिन्छु, यो अस्मिता पब्लिकेसनको ओल्ड is gold हो र भने तपाईँसँग छ भने तपाईँले युज गर्न पनि सक्नुहुन्छ। र यहाँ 19 नम्बरमा चाहिँ तपाईँलाई 8 मार्क्सको आएको छ है। लास्ट इयर चाहिँ 8 मार्क्सको आयो, पछिल्लो प्रत्येक साल चाहिँ 5 मार्क्सको आएको थियो, लास्ट इयर चाहिँ 8 मार्क्सको क्वेसन आयो है। र यहाँ कुरा के भयो भने मैले यो भिडियोमा हजुरलाई सेम क्वेसन गर्दिनँ रिपिटेड, तपाईँलाई नि बोर, तपाईँको नि टाइम वेस्ट, होइन। यदि हजुरलाई मन लाग्छ भने अरू अरू क्वेसन पनि गर्नु, सेम क्वेसन म डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसन गरिदिन्छु। जस्तै यहाँ मैले 1 2 गरिदिन्छु, 3 गर्दैन, 3 सेम छ है, त्यही भएर गर्दिनँ है। भने यहाँबाट तपाईँलाई मैले कुन गरिदिन्छु, 4 र 5 दुवै गरिदिन्छु, किनकि दुइटै चाहिँ नि फरक टाइपको छ। भने यो 6 7 8 9 10 देख्दै जानु भने यो सबैको सेम हिसाब भनेको यो क्वेसन नम्बर 19 छ। 19 गर्नुभयो भने सबै तपाईँले गर्न सक्नुहुन्छ। गर्नु हजुरले, होइन, मैले पढाएको पहिला गर्नु, त्यति इनफ हुन्छ। त्यसपछि नि हजुरलाई केही डाउट लाग्यो भने यो हिसाबहरू गर्नु, गर्दा गर्दै केही आएन भने हजुरले मलाई मेरो वाट्सएप नम्बर 9845872995मा सोध्न सक्नुहुन्छ हजुरले। र साथै हामीले यसमा त्यो एउटा लङ क्वेसन गर्छौँ भने एउटा यो 18 नम्बरको गर्छौँ, यो अलि डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ। यति दुईवटा क्वेसन गऱ्यौँ भने ढुक्क हजुरको यो सबै कभर हुन्छ युनिट 2 है। ल अब जाउँ धेरै कुरा नगरिकन क्वेसनबाट है। यहाँ के भयो नि, ओल्ड is gold देखाउन अलि ठुलो ओल्ड is gold साइजमा भएको कारणले ओल्ड is gold देखाउन गाह्रो भएर मैले सम्पूर्ण यहाँ गर्नुपर्ने क्वेसनहरू मैले यहाँ अलरेडी कपीमा सारिसकेको छु है। यसै टक्क लगाएर मैले क्वेसन सुद्धा सारेको छु हजुरलाई। ल यहीँदेखि मैले देखाएर गर्छु, क्वेसन त्यहाँ पनि छ है। ल अब कुरा गरौँ च्याप्टर 2बाट है। च्याप्टर 2मा के छ भने हाम्रो तपाईँलाई टोटल रेभिन्यू निकाल्नुपर्ने हुन्छ। टोटल रेभिन्यू भनेको तपाईँले जम्मा कति आम्दानी गर्नुभयो अरे। Let be assume तपाईँले 20 रुपियाँको के ल्याउनु भयो, 20 रुपियाँमा पर्ने एउटा चाउचाउ ल्याउनु भयो बेच्न, र तपाईँले 5वटा बेच्नुभयो भने त 20 पञ्चे 100 हो कि नै। त्यही भएर टोटल रेभिन्यू निकाल्नलाई हामीले के गर्छौँ, प्राइस इन्टु क्वान्टिटी भने एआर निकाल्नुपर्छ। एआर भनेको एभरेज रेभिन्यू है। एभरेज रेभिन्यू निकाल्नका लागि के गर्ने, टिआर अपन क्यू गर्ने है। भने मार्जिनल रेभिन्यूको लागि delta TR upon delta Q गर्ने। भने कुनै कुनै अवस्थामा यस्तो सूत्र नि प्रयोग गर्नुपर्छ हामीले, TR 2 minus TR 1 upon delta Q थियो नि, यसलाई Q 2 minus Q 1। अब सिचुएसन अनुसार यहाँ कहिलेकाहीँ टिआर 5 भयो भने 5 र 4मा 5 माइनस 4 पनि हुनसक्छ। अब त के यति बुझ्नु कि एक स्टेप ठुलो माइनस एक स्टेप सानो है। TR 100 minus TR 99, मान यहाँ Q 100 minus Q 99, अथवा मानौँ 70 र 71 देख्यो भने Q TR 71 minus TR 70, Q 71 minus 70 भन्ने यसरी नै। र कुनै कुनै फङ्सन पत्ता लगाउन भन्छ हामीलाई मार्जिनल रेभिन्यूबाट, त्यस्तो अवस्थामा यो डेल्टालाई हटाएर डी भनेको डेरिभेटिभ है, derivative of TR upon derivative of Q गर्छौँ है हामीले है। र हजुरलाई मैले एकदम इजी तरिकाले यसमा तपाईँलाई मैले सिकाइदिन्छु कसरी यसमा फर्मुला जेनेरेट गर्ने। जस्तै जहिले पनि तपाईँले एभरेज रेभिन्यू भन्यो भने यसमा आइडिया छ, एभरेज भन्यो भने के गर्ने, तपाईँले पछाडिको यो आर छ नि, आरलाई सेम सार्नु र एलाई जहिले पनि केमा कन्भर्ट गर्नु, टीमा कन्भर्ट गर्नु र डिभाइड बाई क्यू गर्ने है, क्यू है। अनि त्यस्तै मानौँ एभरेज रेभिन्यू मात्र होइन कि तपाईँले एभरेज कस्ट भन्ला, एसी भन्ने भन्ला, नेक्स्ट च्याप्टरमा आउँछ न, केही नगर्ने। एभरेज भने के गर्ने अरे, सीलाई सी सार्नु, एभरेजलाई केमा चेन्ज गर्नु, टीमा, एभरेजलाई टी अर्थात् टोटलमा डिभाइड बाई क्वान्टिटी गर्नु है यसरी। जस्तै अब मार्जिनलको मैले के भने तपाईँले मार्जिनल रेभिन्यू थियो कि यहाँ पनि, यो पनि इजी छ। के गर्नु, एमलाई पनि केमा चेन्ज गर्नु, आरमा, अनि सरी आरलाई आर लेख्नु, एमलाई केमा चेन्ज गर्नु, टीमा, डिभाइड बाई के गर्नु, क्यू। मतलब तपाईँलाई एभरेज ए भन्ने र मार्जिनल एम आयो भने जहिले पनि तपाईँले के गर्नुपर्ने छ, एलाई टीमा कन्भर्ट गर्ने, पछाडि आर भए आर, सी भए सी लेख्ने है। त्यति हो। मार्जिनल भन्दा तपाईँले यहाँ डेल्टा डेल्टा थप्नु पऱ्यो नि त, यति कुरा है। ल यति कुरा जाने भने अब अगाडि जाऊँ है। अब यहाँ तपाईँलाई के गर्छ भने लास्ट इयर सोधेको कि how to identify the market structure, तपाईँले पढ्नुभयो होला नि, एकाधिकार बजार र पूर्ण प्रतिस्पर्धाको बजार, इङ्ग्लिसमा मोनोपोली मार्केट र पर्फेक्ट कम्पिटिसन मार्केट है। यो छुट्याउनु पनि पर्ने हुन्छ है। यो कसरी छुट्याउने त सर भन्दा होइन, तपाईँलाई टेबल दिएको हुन्छ। यदि मार्जिनल रेभिन्यू के अरे एमआर, मार्जिनल रेभिन्यूको भ्यालु एआरको भन्दा सानो छ भने यो चुच्चो छ नि, चुच्चो भनेको सानो है। मार्जिनल रेभिन्यूको भ्यालु एआरभन्दा सानो छ भने तपाईँको के मार्केट हुन्छ? यो मोनोपोली मार्केट अथवा एकाधिकार बजार। भने मार्जिनल रेभिन्यू चाहिँ ठुलो भयो, आ गरे नि हेर्नु त, मार्जिनल रेभिन्यू ठुलो भयो भने तपाईँको के हुन्छ? Perfect competition market. ल, यति भन्दै अब हामी जाउँ अगाडि कन्टिन्यू भिडियोमा है। हामीले गर्छौँ क्वेसन नम्बर 1, ओल्ड is गोल्डमा भएको है। यसमा के भनेको त है, if total revenue, total revenue भनेको टिआर हो कि नै, receive from the sales of 25 units भनौँ। अब युनिट्स भनेको चाहिँ क्यू क्वान्टिटी है। हाम्रो कति क्वान्टिटी दियो हामीलाई? 25 युनिट्स दियो है। भने हामीलाई टोटल रेभिन्यू कति दियो? 2500 है। ध्यान दिनु, अहिले भाषा चाहिँ अलिकति अगाडि पछाडि छ है यहाँ। If total revenue receive from the sales of 25 unit of pen is कति अरे? तपाईँले 25वटा क्वान्टिटी बेच्नुभयो भने कति टोटल रेभिन्यू हुन्छ तपाईँको आम्दानी, जम्मा आम्दानी 2500 आम्दानी हुन्छ अरे जम्मा जम्मी है। Then find the के भनौँ, एभरेज रेभिन्यू। एभरेज रेभिन्यू भनेको AR is equals to what? अब हामीलाई के पत्ता लगाउनु भन्यो 1 मार्क्समा? एआर भन्यो। मैले के भने, एभरेज अथवा मार्जिनल भन्छ भने पछाडिको सेम सार्ने, आर सार्ने, एलाई केमा कन्भर्ट गर्ने? टीमा कन्भर्ट गर्ने, डिभाइड बाई क्यू छ भने क्यू अथवा कहिलेकाहीँ एल हुन्छ, एल छ भने एल क्यू, यसरी फर्मुला बनाउने, घोक्ने होइन फर्मुला। भने टोटल रेभिन्यू कति हो? 2500। 2500 डिभाइड बाई क्यू कति छ हाम्रो? 25। 2500 भागा 25 गर्नु, रुपिज कति आउँछ हजुरको? रेभिन्यू हो नि त, रेभिन्यू भनेको त आम्दानी हो, आम्दानी चाहिँ रुपिजमा लेखिन्छ है। 2500 भागा 25 गर्दा रुपिज 100। हेर्नु त कति इजी पिजी छ। ल, अब जाऊँ नेक्स्ट क्वेसनमा है। क्वेसन नम्बर 2 हाम्रो रहेको छ कि if the total revenue function, मतलब टिआर भन्न खोजेको है, फङ्सन भनेर नआत्तिनु, टोटल रेभिन्यू नै हो है। कति हो? 5Q minus 20 Q square देखा है। फाइन्ड the के भन्यो? फाइन्ड the के भन्यो? मार्जिनल रेभिन्यू। के पत्ता लगाउनु भने हामीले? मार्जिनल रेभिन्यू पत्ता लगाउनुहोस् भन्यो है। ल, मार्जिनल रेभिन्यू पत्ता लगाउँ। मार्जिनल रेभिन्यूमा मार्जिनल रेभिन्यू के भन्नु? मार्जिनल रेभिन्यू मात्र भने छुट्टै कुरा हुन्थ्यो, मार्जिनल रेभिन्यू फङ्सन भने है। पहिला मार्जिनल रेभिन्यू पत्ता लगाउने फर्मुला के हो? एम आरलाई आर लेख्ने, एभरेज अथवा मार्जिनल आयो भने मैले केमा कन्भर्ट गर्थेँ? टीमा, डिभाइड बाई क्यू। यति सम्झिनु लागि एभरेजमा डेल्टा आउँदैन, मार्जिनलमा के हुन्छ? डेल्टा। तर यो फर्मुलाले हामीलाई यहाँ काम गर्दैन, किनकि यहाँ फङ्सन पत्ता लगाउनु भने नि डेल्टालाई केमा चेन्ज गर्ने? डेरिभेटिभमा। Derivative of TR upon derivative of के लेख्नु हजुरले? क्यू लेख्नु है। अब यसपछि के गर्नु? यहाँ रिप्लेस गर्नु, डेरिभेटिभलाई डेरिभेटिभ लेख्नु, टिआरलाई के लेख्नु तपाईँले? टिआर। टिआर भनेको त यहाँ के छ? 5Q minus 20 Q square होइन, क्यू स्क्वायर भनेर लेख्नु। अनि यसपछि के लेख्नु हजुरले? डेरिभेटिभ अफ क्यू नै लेख्नु होला है। ल, यसपछि मैले यसको यहाँदेखि गरिदिएँ, ल ठाउँ नभएर है। ल टक्क अब डेरिभेटिभ गर्दा ध्यान दिने, डेरिभेटिभ हल्का गाह्रो हुन्छ, मैले हजुरलाई इजी तरिका सिकाउँछु। यहाँ 5 क्यू भनेको क्यूको पावर 1 हो कि नै? जहिले पनि पावरमा कति छ? 1, त्यो 1लाई यहाँ लेख्नु, इन्टु नम्बर कति छ त्यसले गुणान गर्नु, 5 इन्टु क्यूको पावर 1 माइनस 1 भनेर लेख्नु है। अनि यहाँ माइनस छ साइन, माइनस लेख्नु। अनि यहाँ पावर कति छ? क्यूको पावर 2 छ कि नै? 2 इन्टु नम्बर कति छ? 20 इन्टु क्यूको पावर के? 2 छ भने 2 माइनस 1। के गर्नुपर्ने छ? पावर लेख्ने, नम्बरसँग गुणान गर्ने, अनि यो अल्फाबेट क्यूलाई क्यू लेख्ने, यसको पावर 1 हो भने 1बाट 1 माइनस 1, सधैँ माइनस 1 हुन्छ यो, जति पनि नम्बर भयो भने माइनस 1, यहाँ जति छ त्यति लेख्ने र त्यसबाट घटाउने माइनस 1 है। यो माइनसलाई माइनस सारेँ, त्यस्तै पावरमा कति छ? 2 इन्टु 20 इन्टु क्यूको पावर 2 लेखेँ र मैले सधैँ के घटाउने भने हो? माइनस 1। यति गरेपछि हाम्रो के भयो? 5 1 जा 5 इन्टु क्यूको पावर कति हुन्छ? 1मा 1 घटाउँदा 0, माइनस 2 20 जा 40 इन्टु क्यूको पावर कति छ? 2 माइनस 1 भनेको 1 है। अब अर्को कुरा बुझ्नु तपाईँले, 5 इन्टु हामीले बचपनमा पढेको इन्डाइस अथवा घाताङ्क भन्नेमा कुनै पनि क्यूको पावर 0 अथवा ए को पावर 0 अथवा कुनै पनि नम्बर 1को पावर 0 भयो भने हामीले के पढ्थ्यौँ? 1 हुन्छ भनेर पढेको थियौँ है सानो कक्षामा है, 10 क्लासतिर पढ्दा है। त्यही भएर क्यूको पावर 0 भने कति हुन्छ भ्यालु? 1 हुन्छ है। माइनस 40 इन्टु क्यूको पावर 1 भनेको क्यू, यस्तो लेख्नु। अनि कति आयो? 5 1 जा 5 माइनस 40 क्यू भयो है हाम्रो है। ल यो पनि सक्यो, यति हो फङ्सन भनेको यस्तै है, यस्तै क्यूमा निकाल्नु है फङ्सन भनेको। अब फङ्सन भनेन मार्जिनल रेभिन्यू मात्र भन्यो भने ठ्याक्क नम्बर आउँछ भ्यालु, नत्र भने यस्तो आउँछ। अब जाऊँ नेक्स्ट क्वेसनमा है। नेक्स्ट क्वेसन के छ त हाम्रो? क्वेसन नम्बर 4 है, ओल्ड is गोल्डमा। If a business firm sells 20 unit अरे भनेपछि कति सेल गर्छ अरे? क्वान्टिटी कति छ अरे? 20 युनिट्स। कति सेल गर्छ अरे? 20 units at a per unit price भनेको, पर युनिट प्राइस भनेको रेट है। रेट कति पर्छ अरे यसलाई? रुपिस कति पर्छ अरे? 40। रेट कति पर्छ अरे? 40। अथवा प्राइस कति पर्छ भने रेट अथवा प्राइस लेखे पनि हुन्छ है। मैले प्राइस लेखेको थिएँ, प्राइस लेखेँ है। फेरि प्राइस भनेको 40 पर्छ। फाइन्ड the के भन्यो यहाँ हेर्नु त, टोटल रेभिन्यू भनेको नि, टोटल रेभिन्यू भनेको टिआर भनेको कति? TR is equals to what now. अब जाऊँ अगाडि।
टिआरको मैले के फर्मुला भन्थेँ? टिआरको फर्मुला भनेको प्राइस इन्टु क्वान्टिटी। प्राइस कति छ हाम्रो? 40 रुपिज छ, इन्टु क्वान्टिटी कति छ? 20। दुइटालाई मल्टिप्लाई गर्नु, कति आयो? 800 आयो कि नै? र रेभिन्यू, एभरेज रेभिन्यू अथवा टोटल रेभिन्यू, त्यो मार्जिनल रेभिन्यू भनेको रुपिजमा आउँछ यसरी फङ्सन भएन भने है। रुपिज 800 आयो है। ल, यसपछि नेक्स्ट क्वेसनमा जाऊँ हामी। ल, यस्तै गर्दै अगाडि जाऊँ हामी, एउटा एउटा क्वेसन गरौँ। यो चाहिँ यो सर्ट क्वेसनमा यसमा के भनेको त हामीलाई, if the total revenue receive from the sales of 20 units, यदि तपाईँले क्वान्टिटी कति बेच्नुभयो अरे? 20 युनिट चाहिँ सेल गर्नुभयो भने ल है, if the total revenue receive from the quantity 20 units, quantity एउटा क्वान्टिटी दियो र साथै एन्ड 21 युनिट्स भने अर्को क्वान्टिटी पनि दियो है। दुईवटा क्वान्टिटी दिएको क्वेसन हो यो। अफ अ म्याङ्गो, म्याङ्गो बेच्नुभयो अरे, आर रुपिस कति गरे एउटा भने 20 युनिटको 200 हो, 400 हो है, भने 21को 1600, किनकि रेस्पेक्टिभली भने नि क्रमशः, मतलब टोटल रेभिन्यू कति भयो? 20 युनिट बेच्दा टोटल रेभिन्यू कति हुन्छ हाम्रो? रुपिज 400। भने 21 युनिट बेच्दा कति हुन्छ हाम्रो टोटल रेभिन्यू? हाम्रो हुन्छ रुपिस 1600, 1600। अनि के भन्न सोच्यो? Find the marginal revenue, find the marginal revenue, MR पत्ता लगाउनु भन्यो है। MR is equals to what हो? यसरी डबल डबल क्वान्टिटी दिएको अवस्थामा हामीले अगाडिकोलाई के भन्ने, एउटालाई Q1 Q2 मान्नु पऱ्यो। जस्तै यसरी यसलाई Q1 मान्नु, पछिल्लोलाई के मान्नु? Q2 मान्नु, यसलाई टिआर मान्नु, टिआर 1 मान्नु, यसलाई टिआर 2 मान्नु, अनि बल्ल हिसाब गर्न थाल्नु है। अनि हेर्नु, हाम्रो मार्जिनल रेभिन्यू भनेको मैले भर्खरै हजुरलाई के फर्मुला सिकाएको थिएँ? जहिले पनि मार्जिनल अथवा एभरेज आयो भने एमलाई अहिले केही नगर्नु, आरको आर लेख्नु पछाडि, मार्जिनल केमा चेन्ज हुन्छ? टोटल अथवा टीमा चेन्ज गर्नु, क्यूको क्यू लेख्नु र यति सम्झिनु भने एभरेजमा नथप्ने, मार्जिनलमा के थप्ने? Delta delta. अहिले हामीलाई डेल्टा टिआर र डेल्टा क्यू देख छैन, देखेन भने सर के गर्ने? यसको छुट्टै फर्मुला छ, टिआर 2 छ कि यहाँ, टिआर 2 माइनस टिआर के गर्ने? 1 divide by Q2 minus Q1 है। डेल्टालाई पनि यसो गर्ने। कहिलेकाहीँ तपाईँलाई ऊ देला, के देला तपाईँलाई? टिआर के देला? 10 र टिआर 9 देला। तपाईँले के गर्ने त्यस्तो अवस्थामा? जस्तै Q10 र Q9 देला तपाईँले होइन, के गर्ने त्यस्तो अवस्थामा? तपाईँले कसरी फर्मुला गर्ने? एमआर is equals to के गर्ने? TR 10 minus TR 9 divide by Q10 minus Q9 है। एक ठुलोबाट एक सानो घटाउने, यति सजिलो है, यति गर्दा हुन्छ हजुरले। यो चाहिँ मैले तपाईँलाई बुझाएको एक्स्ट्रा भयो रफ है। भने टिआर 2 कति छ तपाईँको यहाँ? 1600 छ होइन, माइनस टिआर 1 कति छ तपाईँको? 400 छ। भनेको Q2 कति छ तपाईँको? 21 छ। Q1 कति छ? 20 छ। 1600मा 400 घटाउँदा 1200 होइन, डिभाइड बाई कति भयो? 21मा 20 घटाउँदा 1, र अन्त्यमा कति आयो? 1200 नै आयो। र marginal revenue, average revenue, total revenue त केमा आउँछ? रुपिजमा आउँछ। र यसलाई यस्तो ट्याक्क लेखिदिने हुन्छ, यति गर्दा हुन्छ है। ल, यति गरेपछि सर्ट क्वेसन यति गर्दा हुन्छ। युनिट 2मा योभन्दा बढी बेसी तपाईँलाई केही पनि आउँदैन है। भने अब चाहिँ हामी लङ क्वेसनतिर है, लङ क्वेसनतिर है। चिन्ता नगर्नु, म भिडियोको अन्त्यमा तपाईँलाई मैले यो सबै राखिदिनेछु है नोट। अनि जाम लङ क्वेसनतिर है। If the revenue function is given by TR, कति देखाएर रेभिन्यू फङ्सन भनेर टिआर देखाएँ मैले, यसलाई सारेँ है यहाँ टिआर भनेर 5Q minus 3Q square plus 2Q Q दियो है। क्यू दियो, के दियो अरे? If the revenue function is given by भनेर दियो, त्यो मैले सारेँ टोटल रेभिन्यू भनेर। Then find the average revenue, के पत्ता लगाउनु तपाईँले? फाइन्ड the average revenue, के पत्ता लगाउने? एभरेज रेभिन्यू पत्ता लगाउनुहोस् सर, तपाईँले एआर पत्ता लगाउनुहोस् र मार्जिनल रेभिन्यू भने के पत्ता लगाउनुहोस्? एमआर पत्ता लगाउनुहोस्। एन्ड अल्सो फाइन्ड the, हेर्नु यहाँ फङ्सन पत्ता लगाउनु भने तपाईँलाई यहाँसम्म फङ्सन पत्ता लगाउने हो। यो चाहिँ के पत्ता लगाउने हामीले? फङ्सन पत्ता लगाउने हो। एआरको नि के पत्ता लगाउने? फङ्सन पत्ता लगाउने। एमआरको नि के पत्ता लगाउने? फङ्सन पत्ता लगाउने होइन। के भन्दा एकचोटि फेरि क्वेसन पढेँ है मैले, तर कन्फ्युजनहरूलाई नहोस् भनेर। If the revenue function is given by TR यति, then find the average revenue and marginal revenue function. Function भन्दा यस्तै क्यू लेखेको जस्तो टाइपको आउँछ, एन्सर आउँदैन है। र यति गरिसकेपछि फेरि हामीले के गर्ने? Also find the AR and MR भन्यो कि नै, फेरि एआर र एमआर पत्ता लगाउनु भन्यो होइन। एआर दुई दुईचोटि किन सोध्यो? किन दुई दुईचोटि सोध्यो भने यो फङ्सन सोधे हो। यो चाहिँ जहाँ चाहिँ के भने यहाँ क्यू चाहिँ कति हुँदा भने 5 हुँदाखेरि तपाईँले एआर र एमआर पत्ता लगाउनु भनेको। त्यस्तो गाह्रो छैन, आत्तिनु पर्दैन। नाउ अब गरौँ हामीले जाम एआर र एमआर पत्ता लगाउनलाई। एआर पत्ता लगाउनलाई हामीले के गर्छौँ भने हामीलाई मैले भर्खरै तपाईँलाई के फर्मुला सिकाएको थिएँ? आरलाई आर सार्नु, एलाई केमा चेन्ज गर्नु? टीमा चेन्ज गर्नु र क्वान्टिटीलाई डिभाइड गर्नु। र क्वान्टिटी यहाँ ध्यान नि, अब हाम्रो टिआर कति छ हाम्रो? 5Q minus 3Q square plus 2Q Q हो कि नै, डिभाइड बाई के गर्नु? क्यू गर्नु है। यति गरेपछि तपाईँले के गर्नुहुन्छ?
ध्यान दिनु, यहाँ सबैबाट क्यू कमन आउँछ। क्यू कमन आएपछि यहाँ के बच्यो? 5 बच्यो, माइनस थ्री क्यू मध्येबाट दुईवटा क्यू स्क्वायर मध्ये एउटा क्यू बच्यो, प्लस टू क्यू, तिनवटा छन् किन क्यू भन्ने हेर त, यहाँ दुईवटा बच्यो, एउटा कमन लिएर हामीले यस्तै। किन कमन लिएको सर? यो यसरी काट्नलाई है, यसरी काटेपछि ट्याक्क सजिलो हुन्छ, राम्रो एन्सर आउँछ, फाइनल एन्सर आउँछ भनेर है। 5 minus three Q plus two Q square, यही नै यो फङ्सन। यहाँ एआर फङ्सन भन्थ्यो नि, यो यस्तै मैले भन्थेँ नि एन्सर आउँदैन, क्यू क्यू यस्तो लेखेको एन्सर आउँछ है भन्थेँ। यो एउटा काम गऱ्यौँ हामीले भने फेरि अर्को हामीलाई के पत्ता लगाउनु थियो यहाँ? एमआर। एमआरमा फङ्सन पत्ता लगाउनको लागि के गर्ने? हेर्नु, आरलाई आर लेख्नु, एमलाई केमा चेन्ज गर्नु? टीमा चेन्ज गर्नु, अनि तपाईँले तल क्यू लेख्नु, अरू बेलामा डेल्टा लेख्नु तपाईँले। अब फङ्सन पत्ता लगाउँदा तपाईँले के लेख्नु? डेरिभेटिभ लेख्नु है, डी लेख्नु डेरिभेटिभ है, अरू बेला डेल्टा लेख्ने है। डेरिभेटिभ अफ के लेख्ने? टिआर भनेको के छ तपाईँको? यो सार्नु, 5 Q minus three Q square plus two Q Q होइन, अनि डिभाइड बाई डेल्टा क्यू लेख्नु है। अनि यति गरेपछि मैले अघि भर्खर तपाईँलाई सिकाएको थिएँ है के यहाँ पावरमा केही छैन, मतलब 1 छ, पावरको नम्बर लेख्ने 1 इन्टु 1 इन्टु के गर्ने तपाईँले? नम्बरलाई गुणन गर्ने, 1 इन्टु के लेख्ने? 5 लेख्ने है, यहाँ 5 छ नि त नम्बर, अनि इन्टु क्यूको पावर 1 छ भने यसबाट माइनस 1 गर्ने, सधैँ 1 गर्नुपर्छ है माइनस, अनि माइनस लेख्नु, यहाँको माइनस है, यो माइनस लेखेको मैले। अनि थ्री क्यू स्क्वायर छ भने क्यूको पावर कति छ यहाँ? 2 छ, त्यो 2 लेख्नु, इन्टु नम्बर कति छ? 3 लेख्नु, इन्टु क्यूको पावर 2 लेख्नु, त्यसबाट सधैँ के घटाउनु? माइनस 1 घटाउनु, प्लस लेख्नु, फेरि यहाँ टू क्यू क्यू छ कि नै, पावर 3 छ कि नै, क्यूको पावर 3, त्यो 3लाई लेख्नु, पावरलाई यहाँ लिनु, इन्टु 2 गर्नु, क्यूको पावर के गर्नु? 3 माइनस 1। र यसलाई सल्भ गरौँ है, 1 5 जा 5, अनि क्यूको पावर कति भयो? 0, माइनस 2 3 जा 6, क्यूको पावर कति भयो? 2 माइनस 1 भनेको 1 भयो, प्लस 3 2 जा 6, क्यूको पावर कति भयो? 3 माइनस 1 भनेको 2 भयो। र साथै मैले तपाईँलाई के सिकाएको थिएँ अघि भर्खरै? कुनै पनि अक्षर अथवा अङ्कको पावर, क्यूको पावर 0, ए को पावर 0, बीको पावर 0, 1 को पावर 0, 2 को पावर 0 हान्नु न एकचोटि क्यालकुलेटरमा हान्नु त, 1 को पावर 0 हान्नु त कति आउँछ? 1 आउँछ है, यो बुझ्नुपर्छ आफै। अनि 6 क्यूको पावर 1 भनेर लेख्नु यहाँ, प्लस 6 क्यूको स्क्वायरै लेख्नु है। भनेपछि यो के आयो? 5 1 जा 5, 6 क्यूको पावर 1 आयो, प्लस 6 क्यू स्क्वायर। हाम्रो सुरुको एआर र एमआर फङ्सन आयो। अब हामीले एगेन भनेर लेख्छु मैले, र के गर्छु मैले तपाईँको यहाँ फेरि एआर र एमआर पत्ता लगाउनु भने नि क्यू 5 हुँदा अरे फेरि एआर लिनु तपाईँले, र एआर के लिनु? यहाँ एन्सर आएको छ नि, यो एआर लिनुपर्छ है हजुरले, फङ्सन लिनुपर्छ AR function, minus three Q plus two Q square भनेर लेख्नु। अब 5को 5 लेख्नु, मात्र तपाईँले माइनसको माइनस लेख्नु, मात्र तपाईँले यहाँ के गर्नु पऱ्यो भने 3 इन्टु क्यूको क्यू भनेको कति छ यहाँ? 5 छ कि नै, 5ले रिप्लेस गरिदिनु, प्लस 2 इन्टु क्यू भनेको कति छ? 5 छ कि नै, 5को के लेख्नु? स्क्वायर लेख्नु है। 5 माइनस 5 3 जा 15, प्लस 5को स्क्वायर भनेको 5 5 जा 25, 25लाई 5ले गुणन गर्नु, कति आउँछ? 25 2 जा 50। र यसलाई क्यालकुलेट गर्नु पऱ्यो, 5मा 15 घटाउने 50 जोड्ने, 55 40 आउँछ। र यसलाई रुपिजमा लेख्नु है, 40 रुपिज है। भने यसै गरेर फेरि तपाईँको हेर्नु एआर भयो होइन, एमआर निकालौँ है। एमआर निकाल्नलाई फेरि एमआरको यो इक्वेसन लिनु, लास्टमा आएको यो इक्वेसन छ नि, 5 माइनस 6 क्यूको पावर 1 प्लस 6 क्यू स्क्वायर छ कि नै, यसलाई लिनु, 5 माइनस 6 इन्टु क्यू भनेको 5 हो कि नै, 5को पावर 1 इन्टु 6 इन्टु क्यू भनेको कति हो? 5 हो। यहाँबाट क्वेसनले दिएछ है, कसरी लेख्नुभयो सर भन्नुलाई क्वेसनले दिएको थियो कि यहाँ क्यू भन्ने 5 हेर्नु त माथि हो, त्यही लेखिरहेको छु। अनि यहाँ स्क्वायर 5को 5 माइनस 5को पावर 1 भनेको 5 हुन्छ, 5 6 जा 30 प्लस यो त क्यालकुलेटर पनि गरिदिन्छ है भाइ, 5 5 जा 25, 25 6 जा कति हुन्छ? 150 हुन्छ, 150। अब 5 माइनस 30 गर्नु अनि प्लस 150 गर्नु है, 5 माइनस 30 माइनस 25 भनेपछि 125 रुपिज लेख्नु 125। यो लङ क्वेसन हो है हजुरको, आयो भने सिधै 5 या 8 मार्क्समा आउँछ, यति गर्दा भयो है। हामीले यसमा के गर्यौँ? एआर फङ्सन पत्ता लगायौँ, हामीले यसमा के गर्यौँ? एमआर फङ्सन पत्ता लगायौँ डेरिभेटिभ गरेर, र एआरको भ्यालु निकाल्यौँ किनकि क्यू राख्दा एआर निकाल भनेको थियो, र एमआर पत्ता लगायौँ क्यू कति राखेर? 5 राखेर। अब एउटा लङ क्वेसन मात्र छ है। ल अब चाहिँ दोस्रो लङ क्वेसन गरौँ। दोस्रो लङ क्वेसनलाई पनि मैले यहाँ सारेँ ओल्ड is गोल्डदेखि, त्यहाँ हजुरलाई ओल्ड is gold र ऊ एकैचोटि कपी देखाउन सम्भव नभएर है, त्यसलाई अन्यथा नलिनु होला। यो चाहिँ लास्ट इयर तपाईँलाई 2082 क्वेसन नम्बर 220 भनेर देख्नुभयो नि, 8 मार्क्समा सोधेको है तपाईँलाई लङ क्वेसनमा। यो च्याप्टरदेखि जनरली सोध्दिनँ थियो, 5 मार्क्समा त सोध्थ्यो, 8 मार्क्समा चाहिँ यति धेरै सोध्यो। यसमा के सोध्यो त तपाईँलाई? पहिला क्वेसन पढाउँ है। Answer the following question based on the given table। Answer दिनुहोस् अरे फलोइङ क्वेसनहरूको टेबलको आधारमा। अब सर इङ्ग्लिस मिडियममा न्युमेरिकल नेपालीमा भन्ने होइन है, नेपालीमा हुँदैन न्युमेरिकल, गाह्रो हुन्छ है, इङ्ग्लिसमै पढ्दा राम्रो हुन्छ है। ल म क्वेसनै पढेँ फेरि त्यति कुरालाई बिट मार्दै। युनिट्स अफ गुड्स भन्न के दियो? 1 2 3 4 5 6 7 8 दियो है। भने प्राइस अथवा एभरेज रेभिन्यू भनेर दियो, जुन चाहिँ प्राइस कति रहेछ, एउटा गुड किन्दा 12 रुपियाँ पर्दो रहेछ, दुईवटालाई 11, तिनवटालाई 10, 9 8 7 6 5 गर्दै दियो है। भने टोटल रेभिन्यूकोमा तपाईँलाई खाली छोडिदिएको छ, अनि एमआरमा खाली छोडिदिएको, खाली छोडेको मतलब पक्कै कम्प्लिट गर्नुपर्छ। त्यही क्वेसन सोधेको एमा हेर्नु त, कम्प्लिट the above table, यसको 4 मार्क्स छ टेबल कम्प्लिट गरेको है। त्यहाँ ओल्ड is गोल्डमा दिएको थिएँ मैले, यहाँ सारेन, 4 मार्क्स छ यसको है। अनि त्यसपछि ड्र के भने टोटल, एभरेज र मार्जिनल रेभिन्यू। यो टोटल रेभिन्यू, मार्जिनल रेभिन्यू र एभरेज रेभिन्यू भनेको यो है, यो तिनवटा ड्र गर भने 3 मार्क्समा है। अनि identify the structure of market, monopoly market हो कि अर्थात् एकाधिकार मार्केट हो कि पर्फेक्ट कम्पिटिसन मार्केट हो कि अथवा के अरे तपाईँलाई पूर्ण प्रतिस्पर्धाको बजार हो त छुट्याउनु पऱ्यो हजुरले। मोनोपोली हो कि पर्फेक्ट कम्पिटिसन, एकाधिकार बजार हो कि पूर्ण प्रतिस्पर्धाको बजार है, त्यो छुट्याउँछौँ हामीले। अनि एउटा कुरा हजुरलाई मैले सिकाउन चाहेँ, एभरेज रेभिन्यू भन्नु र प्राइस भन्नु एउटै हो है। प्राइस र एभरेज रेभिन्यू भनेको एउटै हो। कसरी त सर भनेर सोध्नुभयो भने तपाईँले मैले सानो यहाँ केही कुरा गरेर देखाउँछु है। के कुरा देखाउँछु भने यहाँ हेर्नु है, मैले यसलाई यहाँ रफ लेखेँ यहाँ अघि अघि हिसाबमा, ल त्यसलाई मैले प्रुभ गरेर देखाउँछु है। अब एभरेज रेभिन्यू भनेको प्राइस भनेको नि मैले तपाईँलाई, ल हेर्नु कसरी हुन्छ। मैले भर्खर तपाईँलाई के सिकाएँ, एभरेज रेभिन्यूको फर्मुला के हुन्छ, टिआर अपन क्यू, त्यो पनि सिकाएँ कसरी लेख्ने, किनकि आरको आर लेख्ने, ए को टी चाहिँ कन्भर्ट गर्ने, क्यूले डिभाइड गर्ने। अनि भर्खरै टिआर भनेको हामीले पढ्यौँ नि किन, प्राइस इन्टु क्वान्टिटी भन्ने पढ्यौँ नि अगाडि, अनि डिभाइड बाई क्यू गर्नु, अनि क्यूले क्यूलाई काट्यो, यो एआरलाई लेख्न पाइन्छ कि नै रहेछ कि नै, AR is equal to P भन्ने, यो नभुल्नु होला है। एभरेज रेभिन्यू भनेकै के हो, प्राइस हो। यो 2 मार्क्समा तपाईँलाई थ्योरी सोचिरहेको छ, म पछि पढाउँछु हजुरलाई, ल त्यति चाहिँ नभुल्नु है। अनि हामीलाई यहाँ भनेको थियो नि कर्भमा, म ब्याक टु the क्वेसनमा हेर्नु त, ड्र the total, average र मार्जिनल रेभिन्यू कर्भ भन्थ्यो कि नै। धेरै साथीहरू के कन्फ्युजन हुन्छ नि, टोटल रेभिन्यू कर्भ त यहाँ छ, यसबाट यो टेबल हेरेर बनाउला, मार्जिनल रेभिन्यूको यहाँ टेबल हेरेर बनाउला, एभरेज रेभिन्यू खोइ यहाँ त प्राइस र क्वान्टिटी छ भन्नु होला। लौ न नि, प्राइस भनेकै त एभरेज रेभिन्यू हो भन्ने बुझ्नु पऱ्यो है, हजुर स्मार्ट हुनु पऱ्यो। के अरे एभरेज रेभिन्यू भनेको के हो, प्राइस हो है। हजुरको लागि एभरेज रेभिन्यू नै के हो, प्राइस हो। ल मैले हेर्नु यो कम्प्लिट the above टेबलको लागि फेरि टेबल सारेँ सर है, यसलाई टाइम वेस्ट गरेन भने अब मैले सरर 1देखि 8सम्म सारेँ, माथिको जे थियो त्यही। अनि यो प्राइस भनेको पनि सारेँ, पी भन्दै सारेँ। युनिट्स अफ गुड भनेको क्वान्टिटी है, युनिट्स अफ गुड भनेको के, क्वान्टिटी, क्यू भन्छ, प्राइसलाई पी भन्छ है, प्राइसलाई पी भन्न सारेँ। अब टोटल रेभिन्यू निकाल्ने फर्मुला के अरे, price into quantity, easy peasy, price into quantity भने मार्जिनल अथवा एभरेज आउने मैले के भने हजुरले सिकाएको छु, आरलाई आर लेख्नु, पछाडि जे छ जे, अनि एमलाई केमा चेन्ज गर्नु, टीमा चेन्ज गर्नु र डिभाइड बाई के गर्नु, अगाडि यहाँ क्यू छ भने क्यूले भाग गर्ने, एल छ भने एलले है, क्वान्टिटी छ भने क्वान्टिटीले, लेबर भयो भने लेबरले, त्यो पछाडिको च्याप्टरमा आउँछ, त्यतिखेर डिस्कस गरौँ लेबरलाई। र यति बुझ्नु भने एभरेजमा पनि यस्तै फर्मुला, मार्जिनलमा पनि यस्तै फर्मुला त हुँदैन, मात्र यहाँ के लेख्नु, डेल्टा डेल्टा थपिदिनु मार्जिनलमा, एभरेजमा होइन है। ल यति भएपछि हामी फर्मुला लेख्नुपर्छ है, सर लेख्नुपर्छ कि नै, लेख्नै पर्छ है, मैले किन ढाँट्ने तपाईँलाई लेख्नु नै पर्छ है। ल टोटल रेभिन्यू भनेको के रहेछ, प्राइस इन्टु क्वान्टिटी। यसो गरौँ, प्राइस भनेको 12 इन्टु 1, 12 एकानी 12, देखाउनु पर्दैन नि तपाईँले यो, 12 1 जा 12, अनि 11 रुपिस छ प्राइस इन्टु 2, 11 2 जा 22, 10 3 जा 30, अनि फेरि 9ले 4लाई मल्टिप्लाई गर्नु 36, 8ले 5लाई गर्नु 8 5 जा 40, 7ले 6लाई गर्नु 7 6 जा 42, अनि 6 7 जा 42, अनि 5 8 जा 40। ल ल हेर्नु त कति छिटो इजीले 2 मार्क्स आयो, 4 मार्क्स भने नि, यसको 2 मार्क्स, यसको 2 मार्क्स है। र अब एउटा कुरा है, यो टोटल रेभिन्यू मार्जिनल रेभिन्यू निकाल्ने यो फर्मुला हो, यसरी गर्दा नै आउँछ, तर यसले धेरै लेट हुने र समस्या आउने हुन्छ है। यसको लागि मैले तपाईँलाई एउटा ट्रिकी फर्मुला भन्छु है नि, ट्रिकवाला फर्मुला है, ट्रिक कस्तो फर्मुला सर ट्रिक भनेको, यसको लागि मैले के भन्छु नि, करेन्ट माइनस प्रिभियस, त्यो चाउचौवाला करेन्ट चाहिँ होइन है, करेन्ट चाउचौ, यो चाहिँ एउटा ट्रिक के अरे, करेन्ट माइनस के अरे यसको फर्मुला। मार्जिनलको अबदेखि कहिले नभुल्ने साथीहरूले, भुल्नु न है, ढुक्क म ढुक्क छु। के गर्ने अरे, करेन्ट माइनस प्रिभियस है, यो एक्स्ट्रा ट्रिक हो। मतलब सर कस्तो करेन्ट कस्तो प्रिभियस, तपाईँले पहिला हेर्नु मार्जिनल रेभिन्यूको यहाँ माथि फर्मुलामा के लेख्नुभयो, टिआर, त्यसपछि तपाईँले यहाँ समात्नु टिआरमा औँलो राख्नु यसरी, तपाईँले यहाँको पत्ता लगाउनु पऱ्यो कि नै मार्जिनल रेभिन्यू, भने यहाँ टिआर छ भने टिआरमा जाने तपाईँ, यहाँबाट सिधा जाने, सिधा गएपछि यसलाई के भन्ने, यहाँ यसको सिधा करेन्ट कति हुन्छ 12 माइनस प्रिभियस अथवा ब्याक भनेको पुरानो, यसमा 12 भन्दा माथि केही नम्बर छ छैन, समथिङ छ नि त, समथिङ 12 माइनस समथिङ। फेरि यहाँको निकाल्न पऱ्यो भने यहाँबाट 1300 कहाँ जानु, टिआरमै जानु, किनकि यहाँ टिआर छ है तपाईँको, त्यही भएर टिआरमा गएको, किन गएको भने यहाँबाट 1300 जानु 22मा माइनस कति 12 इजिकल्स टु, फेरि यहाँबाट 1300 जानु कति छ यहाँ 30 माइनस कति गर्नु 22 होइन। फेरि यहाँबाट 1300 जानु यसो कति छ 36 माइनस कति गर्नु 30 गर्नु। फेरि यहाँबाट 1300 जानु कति छ यहाँ 40 होइन, 40 माइनस कति गर्नु, योभन्दा माथि जस्ट माथिको है, प्रिभियस मतलब माथिको है, ब्याक लेखे पनि हुन्छ त्यसले, करेन्ट माइनस ब्याक लेखे पनि हुन्छ है सिबी। अनि 42 माइनस के गर्नु 40 गर्नु। फेरि यहाँबाट 1300 जानु 42 माइनस कति गर्नु 42 गर्नु है। अनि यहाँबाट 1300 जानु 40 माइनस के गर्नु 42 गर्नु है। ल अब यसलाई घटाउँ है, 12 माइनस समथिङ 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 के समथिङ थाहै छैन, त्यही भएर यसलाई के गर्नु नम्बरै थाहा भएन, ड्यास 0 लेख्ने होइन है, ड्यास है, के हो कि हामीलाई थाहा भएन नि त समथिङ भन्ने है। भने 22 माइनस 12 गर्दा कति आउँछ 10 आउँछ है। 30 माइनस 22 गर्दा 8 आउँछ, 36 माइनस 30 गर्दा 6 आउँछ, 40 माइनस 36 गर्दा 4 आउँछ, 42 माइनस 40 गर्दा 2 आउँछ, 42मा 42 गर्दा 0 आउँछ, 40 माइनस 42 गर्दा माइनस 2 आउँछ है। अनि मैले हजुरहरूलाई के आग्रह गर्छु भने सकेसम्म यो चाहिँ नदेखाउनु है, काटिदिनु यसरी, यो यसरी गर्नु पाइँदैन। सक्दै सकिन्न भने त गर्नु, म त सक्दै सक्दैन भनेर हात ठाडो गराउँछ नि, त्यो पनि देखाउनु होइन, नत्र भने यसलाई चाहिँ काटिदिनु है, यसलाई काटिदिनु। तपाईँले एकचोटि यो जान्नुभयो भने दुई चारचोटि प्र्याक्टिस गरेर यो नदेखाउने त हुन्छ, किन 12मा यसको सिधा जाने 12 minus something dash 22 minus 12 भनेको 10, 30 माइनस कति हुन्छ 22 भनेको 8, अनि 36 माइनस 30 भनेको 6, 40 माइनस 36 भनेको 4। थाहा छ नि तपाईँलाई त, सक्नुहुन्छ नि त्यति हिसाब गर्नु त। यति गर्नु, यति गऱ्यो भने 4 मार्क्स आयो। र अब यसलाई कर्वमा देखाउनु, र कर्वमा देखाउन अलिकति धेरै बाटो हुनुपर्छ है, अलिकति बाटो हुनुपर्छ कर्वमा देखाउँदै। अब कर्व कसरी बनाउने भन्ने कुरा हुन्छ है। अब यहाँ यसको लागि हामीले यो पनि देखाउनु छ, यो पनि देखाउनु छ, यो पनि देखाउनु छ कि हामीलाई। तपाईँ यस्तोमा के बाटो हुनु भने तपाईँ सबैभन्दा सानो नम्बर कति छ भन्दा सोध्यो भने तपाईँले कति भन्नुहुन्छ 0 होइन है, माइनस 2 है। कति सबैभन्दा सानो के माइनस 2। र सबैभन्दा ठुलो नम्बर कति छ यहाँ 40 छ कि नै हो भनेपछि तपाईँको टेबलमा वाइ एक्सिसमा 0देखि 40सम्म हुनु पऱ्यो, 42 सरी 42सम्म छ है, 42सम्म हुनु पऱ्यो। त्यस्तो तपाईँले लाइन बनाउनु पऱ्यो। तपाईँले लगभग लगभग एक पेजकै बनाउनु पर्छ है यो कर्भहरू, रेखाचित्र है, नेपालीमा रेखाचित्र भन्छ है। ल अब कसरी देखाउने सर, अब क्वान्टिटी प्राइस हामी त कन्फ्युज हुन्छौँ। तपाईँले जहिले पनि तल देखाउने भनेको क्वान्टिटी हो, युनिट्स अफ गुड थियो नि यो तपाईँको अगाडि, यहाँ के थियो युनिट्स अफ गुड भनेको थियो नि, यहाँ 1 2 3 4 5 6 7 8 थियो नि, यो देखाउने जहिले पनि। अब कहिलेकाहीँ तपाईँको यहाँ लेबर भन्ने आउँछ, त्यो देखाउनु होला है। भने तपाईँले यो जुन चाहिँ यो जुन देखाउन भनेको छ नि तपाईँलाई यहाँ total revenue, average revenue, marginal revenue, क्वेसनले यो देखा भनेर तोकेको हुन्छ नि, त्यो देखा भनेर तोकेको चाहिँ तपाईँले कहाँ देखाउनुपर्छ यता वाइ एक्सिसमा है, वाइ एक्सिसमा। त्यही भएर मैले यता हेर्नु क्वान्टिटी अफ गुड्स भनेर 1देखि लिएर 8सम्म लेखेँ भने यता टोटल रेभिन्यू, एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू भनेर लेखेँ है। ल अब यसपछि यहाँ नम्बरहरू भरौँ है। ल अब यसो गरौँ, यहाँबाट मैले त के देखाएँ तपाईँलाई, यता चाहिँ क्वान्टिटी देखाउने अथवा तपाईँले के देखाउने लेबर, अहिले लेबर छैन क्वान्टिटी देखाउनु होइन, दुईवटा मध्ये एउटा हुन्छ जहिले पनि, एकदम सजिलो हुन्छ कि रेखाचित्र, तपाईँले गाह्रो मानेर मात्र है। क्वान्टिटी यता देखाउनु र क्वेसनले जे देखाउनु भन्छ, अहिले हामीलाई देखाउनु भनेको के हो total revenue, average revenue, marginal revenue. भोलि बिहान जे देखाउनु भन्छ तपाईँलाई, भोलि बिहान एभरेज कस्ट, मार्जिनल कस्ट भन्ने भन्छ होइन, त्यो तपाईँले यता देखाउने है, र त्यो यता देखाउनु। र तपाईँले म्याक्सिमम मिनिमम -2 थियो, जस्तै यहाँ तपाईँले -2 भनेपछि तल आउनुपर्छ है, -2 तल हुन्छ, माइनस माइनस तल हुन्छ भने प्लसको नम्बरहरू माथि हुन्छ है वाइ एक्सिसमा है। अनि तपाईँले के गर्नु भन्दा प्लस कतिसम्म देखाउनु हो तपाईँलाई, प्लसको 42सम्म, कतिसम्म देखाउनु हो तपाईँलाई 42सम्म। हो, 42सम्म देखाउनको लागि मैले एक पेजै लिएँ है, सजिलो हुन्छ, जति सानो अन्तरमा राखेँ त्यति सजिलो हुन्छ। अनि मैले यहाँ हेर्नुहोस्, यहाँ मैले बनाएको छु नि सबलाई 1 1 सिएमको स्केल राखेर म बाटो भएर यसरी तपाईँले यसरी बाटो 1 सिएमको राखेर टक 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 पहिला यहाँ देख्नुभयो रातो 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 र टिक लगाएको छु नि मैले यस्तो लगाएको है, तपाईँले पनि त्यस्तै गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले मैले सेम डिफ्रेन्समा राख्नु है, 0 भयो यहाँ -2 भनेको 2को डिफ्रेन्स भयो कि नै, 2 4 6 8 10 12 तपाईँको 14 अनि यस्तो तपाईँको 16 होइन, त्यसपछि यहाँ कति भयो 18 होइन, त्यसपछि यहाँ तपाईँको कति भयो 20 22 अनि 24 26 अनि कति भयो 28 30 अनि तपाईँको 32 अनि 34 अनि कति चाहिँ 36 तपाईँको 38 अनि यहाँ तपाईँको चाहिँ यहाँ 40 लेख्नु, अनि यहाँ कति भयो तपाईँको 42, 42सम्म मैले 42सम्मै बनाएँ है, जति चाहिन्छ त्यति बनाएँ तपाईँको है। ल यति बनाइसकेपछि अब अगाडि बनाऊ है।
यति बढाइसकेपछि हामी अगाडि बढ्छौँ है। ल, कसरी अगाडि बढ्छौँ, एक सेकेन्ड है, मलाई एक सेकेन्ड दिनु। यहाँ तपाईँलाई मैले देखाउनु पऱ्यो नि त, यहाँ एउटै एकैचोटि देखाउनु मिलेन। ल हेर्नु, तपाईँको मैले एकचोटि सर देखाइदिएँ। यो युनिट्स पनि 1मा 12, 2मा 11, 3मा 10, 4मा 9, 5मा 8 छ कि नै, क्रमशः हेर्नु है। 1मा कति छ अरे, अब यहाँ 1मा हेर्नु है, ध्यान दिएर हेर्नु, यो अलिकति सिकाउन गाह्रो हुने भयो तपाईँलाई। हेर्नु त, एभरेज रेभिन्यू भरौँ है पहिला। 1मा कति छ यहाँ हेरे पनि भयो, एभरेज रेभिन्यू 1मा 12, मतलब 1 भनेको यहाँ 1को 12 भनेपछि सरर कहाँ गयो हामी माथि, यहाँ गयो 1मा 12 है, 1मा 12 भने 2मा कति छ, 11 छ। 2मा 11 भनेको जस्ट 12 र 10को बिचमा है, 2मा 11। अनि त्यसपछिको 3मा कति छ तपाईँको, 3मा कति छ, 10, 3मा 10 है, 10, 3मा 10। अनि तपाईँको त्यसपछि 4मा कति छ, 9, 9 भनेको 8 र 10को बिचमा। अनि तपाईँको त्यसपछि कति छ यहाँ, तपाईँको 5मा कति छ, 8 छ। 5मा कति छ तपाईँको, 5मा 8 भने यहाँ सर र 5 यहाँ छ, 8 भने यता हेर्ने है। अनि 6मा कति छ, 7 छ। 6मा कति छ, 7 छ। 7मा कति छ, 6मा कति थियो, अनि 7मा कति छ हाम्रो हेर्नु त, 7मा 6 छ है, 7मा 6 छ। 7मा 6 भनेको यहाँनिर भयो सर्लक्क है, हल्का तल माथि भएको छ, त्यसलाई एडजस्ट गर्नु है, हजुरले बनाउनु सक्नुहुन्छ म थाहा छ है। अनि 8मा कति छ हजुरको, 5 छ। 8मा कति छ, 5 भनेको 4 र 6को बिचमा है, 8मा 5 छ। र सर र यसलाई जोडिदिनु, स्केलले जोड्दा नि हुन्छ, हातले यसै गरेर जोड्दा पनि हुन्छ हजुरले। ल हल्का तल माथि भएको छ मेरो, त्यसलाई त्यो केही फरक पर्दैन है। र यसलाई लेखिदिनु टक्क लगाएर एआर, एआर हो नि त यो कर्भ। अब यसै गरेर तपाईँले अब यहाँ हेर्नु फेरि पालैसित 1मा कति छ यहाँ 12, 2मा कति छ 22, यो देखाउने 1मा कति छ अरे 12। ल टिआर कर्भ बनाऊँ, 1मा कति 12, 1मा 12 भनेपछि यहीँ नै पऱ्यो है, मैले फेरि गाडा बनाइदिएँ है। भने तपाईँको कति छ यहाँ टिआरमा, 2मा कति छ 22 छ है, 2मा कति छ 22 छ। 2मा 22 भनेपछि यहाँ अलिकति यहाँ वाइट पेज भएर अलिकति यसलेमा चाहिँ गाह्रो भयो कि मलाई त्यो देखाउन ठ्याक्कै है, तपाईँलाई ठ्याक्कै स्केल हेरिङ गर्न गाह्रो भयो। 2मा कति छ 22लाई यसरी राख्दै यहाँ 22 यहाँनिर छ कि नै देख्नुभयो, 2मा ठ्याक्कै भन्यो भने 22 भनेको यहाँनिर पऱ्यो होला भाइ, 2मा 22 है, 2मा 20 अझै माथि, सरी अलि माथि है, 2मा 22। अनि त्यसपछि कति छ 3मा कति छ हेर्नु त, 3मा 30, 3मा कति, 3मा सरर 3मा कति 30, 3मा 30, 3मा 30। अब यस्तै गर्दै यहाँ कर्भ बन्छ। यसको चाहिँ तपाईँले यहाँ देखाउन सम्भव हुँदैन, यसको म फाइनल चित्र बनाएर हजुरलाई नोटमा राखिदिन्छु, त्यहाँदेखि हेर्नु हजुरले। अनि त्यसपछि अब नेक्स्टमा जाऊँ है। यसको तपाईँलाई कर्भ बनाउनु यस्तै गर्दै बनाउनु, अनि यसलाई पनि यस्तो गरेर जोडिन्छ, अनि अर्को कर्भ पनि यस्तो गरेर जान्छ है। यो त्यतिकन देखाउन सम्भव भएन, त्यही पनि यसमा समस्या छ भने भन्नु, म तपाईँलाई बोर्डमा पढाएर भए पनि राखिदिन्छु यो है। ल अब यसपछि अगाडि जाउँ सीमा है, सीमा। अनि identify the structure of market भनेको नै, स्ट्रक्चर अफ मार्केट भनेको हामीले कुन मार्केट हो पत्ता लगाउनुहोस् भन्न खोजेको है। अब मार्केट पत्ता लगाउनु पऱ्यो हामीले होइन, मार्केट कुन मार्केट भनेर पत्ता लगाउनको लागि हामीलाई के थाहा हुनुपर्छ, के हेर्नुपर्छ अन्त्यमा कम्पेयर गर्नको लागि। हजुरलाई मैले सुरुमै भनेको थिएँ नि, सुरुमा के भनेको थिएँ हजुरलाई, यहाँ भनेको थिएँ हेर्नुहोस् ल। यहाँ मैले के भनेको थिएँ, मार्केट पत्ता लगाउनको लागि एमआरलाई हेर्नुपर्छ कि एमआर र एआरलाई। यदि तपाईँको एमआर एआरभन्दा सानो छन्, मतलब एमआर के छन् भने एआरभन्दा सानो, हेर्नु ध्यान दिनु, एमआर यहाँ हेर्नुहोस् है, यसले कम्पेयर गर्न मिलेन, यसलाई र यसलाई कम्पेयर गर्नु पऱ्यो। एआरको लाइन यो, एमआरको यो है तपाईँको। अब यहाँ जाऊँ, एमआर यहाँ कति छ 10 छ, यहाँ कति छ 11, यहाँ कति छ 8 छ, यहाँ 10 छ, यहाँ 6 छ, कति छ तपाईँको यहाँ 9 छ। यस्तै हेर्नु त यहाँ 4 3 2, यहाँ कति सानो एमआर सानो छ, एआर ठुलो छ कि नै हो। यस्तो अवस्थामा जब एमआर सानो हुन्छ नि, त एमआर सानो भएको अवस्थामा तपाईँको के मार्केट हुन्छ, मोनोपोली मार्केट हुन्छ। It is a monopoly market भनेर लेख्ने, it is a 1 marks हो, धेरै लेख्नु पर्ने, it is a monopoly अर्थात् अथवा यस्तो लेख्दा नि पाइन्छ, मोनोपोली लेखे पनि भयो, तपाईँले के लेखे पनि भयो, मोनोपोली पनि लेख्छन् यसलाई, कसै कसैले के लेख्छन् इम्पर्फेक्ट मार्केट भनेर लेख्ने है, मार्केट। अनि यस्तो लेख्न मन छ भने यसो लेखिदिनु, किनकि एमआर भनेको सानो छ एआर भन्दा, एमआर सानो, यस्तो सानो यहाँ लेखिदिनु नि त रिजन। नेपालीमा लेख्ने यो एउटा के लेख्ने, यो एउटा के लेख्ने एकाधिकार, एकाधिकार अथवा पूर्ण होइन, पूर्ण प्रतिस्पर्धा होइन, अपूर्ण अथवा एकाधिकार अथवा के भन्छ अपूर्ण, तपाईँले पूर्ण प्रतिस्पर्धा भन्नु नि त्यसको ठ्याक्क उल्टो मार्केट भयो, अपूर्ण प्रतिस्पर्धा बजार हो भनेर लेख्नु, बजार हो भनेर लेख्नु, के अरे बजार हो भनेर लेख्नु है। सर यदि यहाँ एमआर धेरै आएको भए, जस्तै यहाँ अहिले तपाईँको एमआर सानो आएको छ कि नै, हेर्नु त एमआर सानो छ कि नै, एमआर सानो छ, अनि तपाईँको यहाँ एआर के छ तपाईँको हेर्नु त एआर ठुलो छ कि नै, 12 11 10 9 8 ठुलो भयो कि तपाईँको यो 10 8 6 4 ठुलो भयो, यो बिचरा यो सानो भयो कि नै, कम्पेयर गर्नु न, यहाँ 11 छ यहाँ 10 छ, एमआर सानो छ कि नै, एमआर सानो भएर यहाँ एमआर यहाँ फुच्चे भएर हो, यहाँ एमआर सानो भयो, यहाँ एमआर सानो भयो, यहाँ के भयो एआर के भयो तपाईँको ठुलो भयो। यहाँ मैले बिग मान्छे बनाएँ कि नै, एमआर सानो भयो भने तपाईँको के गर्ने, मोनोपोली मार्केट अर्थात् एकाधिकार बजार। भने यदि ठ्याक्कै एमआर ठुलो भयो भने के लेख्नु होला तपाईँले? पर्फेक्ट कम्पिटिसन मार्केट, पूर्ण प्रतिस्पर्धाको बजार। यति भन्दै यो भिडियोदेखि म यहीँ बिदा हुन चाहन्छु, अब बिदा हुन चाहन्छु। केही तपाईँलाई केही फिडब्याक छ भने मेरो कमेन्ट बक्समा जति पनि कमेन्ट गर्न सक्नुहुन्छ र केही कुरा सोध्नु छ भने मेरो वाट्सएप नम्बर 9845872995मा म्यासेज गर्नु, म तपाईँलाई रिप्लाई दिन्छु। हस् त, धन्यवाद। अब भोलि नयाँ युनिट 3सम्म भेटौँला।